सबभन्दा पहिला च्याउलाई यसरी धर्सा धर्सा गरेर यसलाई च्यात्नुपर्छ। अनि त्यसपछि प्याज ब्रिक ब्रिक प्याज काट्ने, त्यसपछि ब्रिक ब्रिक टमाटर काट्ने र अनि लसुनलाई एकदम कुट्ने, किनकि यो एकदम गाउँले परिवेशमा बनाउने सोचेको छु र त्यसैले यसलाई चाहिँ एकदम कुट्ने अनि अदुवालाई पनि कुट्ने। अनि यो चाहिँ तपाईँको पहाडमा पाइने टिमुर हो। एकदम च्याउलाई चाहिँ एकदम स्वादिष्ट बनाउने चाहिँ टिमुर नै हो। अनि त्यसपछि धनियाँ एकदम आफूलाई अब भएसम्म धनियाँ पनि स्वाद एकदम स्वादको लागि राम्रो हुन्छ। र यति गरिसकेपछि यति कुराहरू तयार हुनुपर्छ। त्यसपछि ग्यास बाल्ने र फ्राई प्यान लिने र यसलाई एकदम तताउने। यो तातिसकेपछि यसलाई थोरै आफ्नो स्वादअनुसार थोरै तेल हाल्ने। त्यसपछि हामीले अघि नै कुटेर राखेको लसुन थियो, त्यसलाई चाहिँ पहिला यो चाहिँ पहिल्यै फ्राई गरिदिने, यसलाई चाहिँ पहिल्यै फ्राई गरिदिने। यसरी लसुन चाहिँ पहिल्यै फ्राई गरिदिने। त्यसपछि हल्का रातो रातो लसुन हुन्छ, कालो कालो रातो रातो भइसकेपछि त्यसपछि अघि नै राखेको हामीले पहिला च्याउ हाल्ने, यसरी च्याउ हाल्ने। र हालिसकेपछि यसलाई हल्का चलाउने। लसुनले सुरुमा लसुनले फ्राई गरेको यसरी यसरी एकैछिन एकछिन मजाले पाक्नको लागि दिने। हल्का पानी निस्किन्छ, पानीको रस निक्लिन्छ। अनि यसलाई हल्का यो रस सुकुन्जेलसम्मको लागि यसलाई एक दुई मिनटसम्म मजाले पकाउने। पानी सुकेको छैन, पानी सुक्नलाई चाहिँ अलिकति ढिलो भयो भने त्यसमा चाहिँ नुन हाल्यो भने पानी सुक्छ। त्यसैले नुन हालेर यसलाई एकदम चलाइदिने, यस्तो गरेर चलाइदिने। त्यसपछि यो पानी सुकिहाल्छ। अनि थोरै थोरै यो चाहिँ बेसार, यसको कलर पनि आउँछ र बास्ना पनि हुन्छ, स्वादिष्ट पनि हुन्छ। त्यसैले यो थोरै बेसार अनि यसरी चलाउने अनि 1 मिनटसम्म यसलाई छोपिदिने। ल हेर्नु त, त्यो अलिकति नुन हालिसकेपछि कति छिटो पानी सुकिसक्यो। अब हामी अघि नै काटेर राखेको यो प्याज हाल्नेछौँ र यो प्याज हालिसकेपछि यसलाई एकदम राम्रोसँग यसरी चलाउने। ल हेर्नु कति राम्रो बास्ना आइसक्यो, प्याज राखिसकेपछि च्याउको कति राम्रो बास्ना आइसक्यो। एकदमै गाउँको टिपिकल तरिकाले बनाउन लागेको छु। अब अलिकति प्याज भुनिउनेसम्मको लागि यसलाई यत्तिकै छोडिदिने। अब लगभग लगभग प्याज पनि भुनिसकेको छ। अब चाहिँ जिरा मसला पिसेर राखेको थियो त्यो राख्नेछौँ र यसलाई यसरी चलाउनेछौँ। एकदम पिसेरै राखेको मसला चाहिँ मिठो हुन्छ है, किनकि यो त एकदम गाउँमा बनाउने तरिकाले बनाइएको छ। त्यसैले गर्दाखेरि म पिसेको जिरा राखेको छु। र च्याउको लागि चाहिँ त्यति धेरै मरमसलाहरू हाल्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन, किनकि यो एकदमै सिम्पल तरिकाले बनायो, जति सिम्पल तरिकाले बनायो त्यति नै मिठो हुन्छ, बनाउने तरिका हुन्छ त्यति नै हो। थिचेर राखेको अदुवा थियो त्यो, अब चाहिँ पालो अदुवाको। यसरी अदुवा थिचेर राखेको अदुवालाई चाहिँ राख्ने र अनि यसलाई यसरी एकदमै चलाउने, यसरी चलाउने ताकि जताततै घुलियोस्। अब एकैछिन यसलाई पाक्न दिने। त्यसपछि मसला हालेको अनि त्यसपछि अदुवा हालेकोलाई भुटिसक्यो। अब यसमा चाहिँ अघि नै काटेर राखेको रातो टमाटर, यो चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला। यसरी टमाटर राख्ने।
यो टमाटर यसरी राखिसकेपछि यसलाई यस्तो तरिकाले चलाएर, धेरै चलाउनु पर्दैन, यसलाई मुनि यसरी राखेर सम्मको लागि यसरी छोडिदिने र यसलाई ताकि टमाटर हल्का पाके जस्तो भयो भने हल्का पकाउनु पर्छ। टमाटर जहिले पनि टमाटर राखिसकेपछि एकैछिन टमाटरलाई हल्का पाक्न दियो भने त्यो एकदम गल्छ, नै भने गल्दैन। ल हेर्नुहोस्, टमाटर गलिसक्यो र हल्का हाम्रो च्याउ पनि पाकिसक्यो। अब हामीले यसमा सबभन्दा च्याउले एकदमै टेस्टी गराउँछ भन्ने मेरो मान्यता चाहिँ यो टिमुर, पहाडमा पाइने टिमुर हो। च्याउमा चाहिँ टिमुर अनिवार्य हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसपछि यो पाकिसकेपछि उतार्ने टाइममा चाहिँ जस्तो धनियाँ हालिन्छ त्यस्तै गरेर यो टिमुर चाहिँ हाल्ने, टिमुर हाल्ने। अनि त्यसपछि हल्का भएसम्म मसँग थियो र म हालेँ, भएसम्म चाहिँ धनियाँ पनि हाल्नु, त्यो चाहिँ एकदमै राम्रो हुन्छ। धनियाँ हालिसकेपछि धनियाँ चाहिँ हाल्नु। आजलाई चाहिँ यति नै।